आज तपाईले विश्वास गरेर जसलाई घर दैलोसम्म बोलाएर 5000 दिनुभयो, ती व्यक्तिले चाहिँ सुन लिएर गायब भए।
हजुर हजुर
तपाईको गहना लिएर भाग्यो भन्नुभयो, फरार भयो भन्नुभयो, यो सत्य तथ्य भएन भने त भोलि तपाईलाई पनि गाह्रो हुन्छ नि।
हजुर। होइन, उहाँदेखि बाहेक अरू कोही पनि आएको होइन मेरो कोठामा। मैले बोलाएको उहाँलाई नै हो, उहाँ आउनुभएको, मैले 5000 पैसा नै दिएको हो।
के कारणले बोलाउनु भयो, के के कुरा भयो भन्नुहोस् त।
म बाहिर निस्केर आउँदाखेरि मैले त्यति बेला फोन हातमा लिएर निस्किनँ, फोन चाहिँ त्यहीँ फालेर चाहिँ म बाहिर निस्किँदाखेरि हिँड्दै हिँड्दै गएको छ, यता उँभो गयो भनेर त्यहाँनिर देख्ने मान्छेले भन्नुभयो। भनिसकेपछि म अब उँभो कुद्ने त मेरो हैसियतै भएन, हातगोडा उसै कामिहाल्यो। त्यहाँबाट म कुद्दै कुद्दै घरमा गएँ। घरमा गएर एकचोटि फोन लाएँ, फोन अफ छ। अर्कोचोटि लाउँदाखेरि फोन लाग्यो। लागेपछि मैले उहाँलाई के भनेँ भने तपाईँलाई जति चाहिएको पैसा म दिन सक्छु, दिन्छु, मेरो सुन जस्ताको तस्तो फर्काएर लिएर आउनु भन्दा ठिक छ म 10 बजी आइपुग्छु भनेर भन्नुभयो। त्यहाँबाट फोन अफ गरिहाल्नु भयो। कता के गर्नुभयो त्यो थाहा भएन।
तपाईँसँग फेसबुकमा, इमोमा सबै ठाउँ ब्लक गरिसकेपछि बाध्य भएर चाहिँ तपाईँ यहाँ आउनुभयो। प्रहरी कहाँ पनि उजुरी गरिसक्नु भएको छ।
गरिसकेँ।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यो लकडाउनको महामारीमा साथै कोभिडका कारण धेरैजनालाई निकै गाह्रो भएको अवस्था छ। हामी निरन्तर निशुल्क अक्सिजन सिलिन्डरहरू लिएर हिँडिरहेका छौँ ताकि कसैको ज्यान बचाउन सकौँ भनेर। तर यसै बीचमा भने दुखदमय घटना लिएर आज हाम्रो स्टुडियोसम्म यो महामारीमा पनि बिचल्ली भए, म लुटिएँ भनेर आउनुभएको छ। यहाँ रूपा थापा यहाँ आइसकेपछि उहाँको गुनासो के हो भन्ने विषयमा प्रष्ट हामी कुराकानी गर्छौँ। यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु उहाँसँगको कुराकानी। हजुरको शुभ नाम?
मेरो रूपा थापा।
रूपा थापा है।
हजुर हजुर।
हजुरको घर कहाँ हो?
मेरो ओखलढुङ्गा
ओखलढुङ्गा। ओखलढुङ्गा कुन ठाउँ भन्नुहोस् त, सबै प्रष्ट गरिदिनु।
च्यानाम हो, ओखलढुङ्गा च्यानाम, च्यानाम गाविस।
हजुर, ओखलढुङ्गा। कति नम्बर वडा के हो?
1 नम्बर।
1 नम्बर वडा। काठमाडौँमा बसोबास गर्दै आउनुभएको कति समय भयो?
म यहाँ बसेको भयो 7 वर्ष जति भयो।
7 वर्ष भयो है। ओखलढुङ्गाबाट काठमाडौँ प्रवेश गरेर जसो तसो आफ्नो जीवन चलाइरहनु भएको छ विगत 7 वर्षदेखि है।
हजुर हजुर
जसो तपाईँ आज हाम्रो स्टुडियोमा गुनासो लिएर आउनुभयो होइन, तपाईँले विश्वास गरेको साथीले तपाईँको गरगहना चोरी गरेर फरार भयो भन्ने तपाईँको गुनासो।
हजुर हजुर
तपाईँ र ती जुन प्रदीप लामा को चिना परिचय कहिलेदेखिको हो?
हजुर। योभन्दा 1-1.5 वर्ष अगाडि नै देखेको थियो छन चाहिँ, तर अब त्यो कुरा गर्दा गर्दै अहिले नजिक नजिक नै भइएको थियो। नजिक नजिक हुँदा हुँदै अहिले यस्तो गरिदिनु भयो।
ए, भनेपछि एकदमै नजिकको साथी सम्बन्ध थियो, हरेक सुख दुःखहरू सेयर गर्नुहुन्थ्यो है।
हजुर हजुर हजुर, त्यस्तै नै।
हजुर के गर्नुहुन्छ?
मेरो पसल हो।
पसल छ है। अनि ती प्रदीप लामाको चाहिँ के थियो, कहाँ बस्नुहुन्थ्यो, के गर्नुहुन्छ, केही थाहा छ
ऊ चाहिँ अहिले बौद्ध बस्छु भन्नुहुन्थ्यो, आर्मीको इन्जिनियर हुँ भन्नुहुन्थ्यो, त्यो चाहिँ अब प्रष्ट थाहा भएन।
है?
हजुर हजुर।
आर्मीको इन्जिनियर हो भन्नुहुन्थ्यो। अनि उहाँ चाहिँ विवाहित?
धेरैजना साथीहरूलाई त्यस्तै भन्नुभएको छ, आर्मीकै इन्जिनियर हुँ भन्नुभएको छ।
हजुर। ए, को कोलाई भन्नुभएको रहेछ?
त्यहाँ त अब त्यो उसकोमा धेरैजना हुनुहुन्छ, अनि त्यसमा नै त्यस्तो भन्नुहुन्थ्यो कि लाइभमा
ए ए ए ए
टिकटकमा बस्नुहुन्थ्यो, अनि लाइभ आउनुहुन्थ्यो, अनि आउँदाखेरि अनि म आर्मीको इन्जिनियर हुँ भनेर धेरैजनालाई भन्नुभएको छ। त्यसमा
ए जस्तो फेसबुक पनि चलाउनुहुन्छ उहाँले? हजुर,
चलाउनुहुन्थ्यो, तर अहिले सबै ब्ल्याक लिस्ट गर्नुभएको छ।
सबै फेसबुक नै उडाउनु भएको छ उहाँले।
फेसबुक, इमो, मेसेन्जर सबै हटाउनु भयो, टिकटकहरू अहिले सबै हटाउनु भएको छ।
भनेपछि निरन्तर फेसबुक, इमो, मेसेन्जर सबै चलाउने व्यक्ति जबदेखि तपाईँको गहना लिएर जानुभयो त्यहाँदेखि सबै उडाउनु भएको कि तपाईँलाई चाहिँ ब्लक गर्नुभयो?
त्यो उडाएकै नै होला कि मलाई मात्रै ब्लक गरे हो कि मैले त अरूकोबाट सर्च गरेको छैन, मेरोमा चाहिँ छैन।
तपाईँकोबाट देखिँदैन है।
देखिन्न।
अब जस्तो आज यहाँ आउनु भएको छ होइन, तपाईँले चाहिँ कसैलाई, तपाईँले आफै विश्वास गरेको प्रदीप लामाले चाहिँ तपाईँको गहना लिएर भाग्यो भन्नुभयो, फरार भयो भन्नुभयो, यो सत्य तथ्य भएन भने त भोलि तपाईँलाई पनि गाह्रो हुन्छ नि।
हजुर हजुर। होइन, उहाँदेखि बाहेक अरू कोही पनि आएको होइन मेरो कोठामा। मैले बोलाएको उहाँलाई नै हो, उहाँ आउनुभएको। मैले 5000 पैसा नै दिएको हो।
के कारणले बोलाउनु भयो, के के कुरा भयो भन्नुहोस् त? तपाईँको कोठासम्म कसरी आउनुभयो?
त्यही पैसा लिन मलाई 2 लाख पैसा निकालिदिए भनेर त्योभन्दा 3 दिन अगाडि भन्नुभएको थियो। अनि म सक्दिनँ, एउटा साथीको लागि त्यति हेल्प गर भनेर भन्नुभयो। अनि म सरी सक्दिनँ भनेर मैले फेरि मेसेज पनि गरेँ, कल पनि गरेँ, म यसको लागि म सक्दिनँ भनेर भनेँ।
भनेपछि तपाईँको मेसेजमा उहाँले 3 लाख रुपियाँ निकालिदिनु पर्यो भनेर, ए मेसेजमा छैन त्यो?
त्यो चाहिँ कल गरेर भन्नुभएको छ, कल गरेर, म्यासेजमा छैन त्यो, कल गरेर भन्नुभएको छ। अनि पछि मलाई सिक्री राख भनेर भन्नुभयो। अनि मैले त्योभन्दा अगाडि सिक्री राखिसकेको छु, मैले भाइलाई पैसा पुऱ्याउन नसकेर मैले आफ्नै सिक्री राखेर पैसा पठाएको भनेर भने मैले, तर अलरेडी मसँग सिक्री थियो। अनि उसले फेरि भोइस मेसेज गरेर मलाई के भन्नु भने मसँग सिक्री अलरेडी तँसँग सिक्री थियो तर मलाई दिन पर्दैन त्यस्तो भनिस् भनेर भन्नुभयो। अनि सरी म सक्दिनँ, तपाईँलाई दिन सकिनँ, त्यही भएर मैले भनेँ भनेर फेरि मैले भोइस मेसेज गरेँ। एउटा मायामा हो भने ठिकै छ, तर धन सम्पत्तिमा चाहिँ म चाहिँ सकिनँ त्यसमा भनेर मैले भनेँ। त्यसो भनिसकेपछि हाम्रो 3 दिन कुराकानी भएन। नभइसके पछाडि फेरि तुरुन्तै पछि उहाँले नै फोन गरेर मलाई 5000 पैसा चाहियो दे भनेर भन्नुभयो। 5000 पनि छैन भनेको थिएँ मैले। अनि त्यति पनि दिन सक्दिनस् भन्ने यस्तै यस्तै कुरा गयो। अब त्यो ल्याइहाल्नुहुन्छ, नल्याए अब मैले दिएकै नै हो, अब 5000 गइ नै हाल्यो नि त भनेर मैले बोलाएर दिएको हो त्यो चाहिँ।
कहिले बोलाउनु भयो?
त्यो त्यस्तै 23-24 कता छ।
23 या 24 गतेको दिन चाहिँ तपाईँले बोलाउनु भयो
हजुर हजुर 26 गते म ल्याइदिन्छु भनेर भनेको छ, त्यसमा भोइस मेसेजै छ मसँग। 26 गते ल्याइदिन्छु भनेको छ। मैले त्यही 3 दिन 4 दिन अगाडि नै दिएको छु 5000 चाहिँ।
है।
हजुर,
जस्तो अहिले तपाईँसँग कुनै सम्पर्क नम्बरहरू छन्?
नम्बर छ, सबै अफ छ।
त्यही त अघि पनि हामीले तपाईँले निवेदन दिइसकेपछि हामीले उहाँलाई सम्पर्क गऱ्यौँ, कुनै पनि सम्पर्क नम्बर छैनन् तपाईँसँग। फेसबुकमा, इमोमा सबै ठाउँ ब्लक गरिसकेपछि बाध्य भएर चाहिँ तपाईँ यहाँ आउनुभयो।
हजुर
प्रहरी कहाँ पनि उजुरी गरिसक्नु भएको छ है?
हजुर, गरिसकेँ।
गौशालामा, महानगरीय प्रहरी वृत्त गौशालामा उजुरी गरेको कति दिन भयो आज?
आज 3 दिन भयो त्यहाँ गरेको।
3 दिन भयो।
हजुर
तर प्रहरीले भने अहिलेसम्म केही नगरेका कारणले गर्दा आज मिडियामा आएर उहाँको फोटो सार्वजनिक गर्ने अनुमति तपाईँ दिँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
यदि भोलि यो प्रमाणित नभए या तपाईँले चाहिँ गलत आरोप लगाउनु भयो भए तपाईँलाई पनि कारबाही हुन सक्छ, विचार गर्नु भएको छ नि यो कुरा?
होइन, उहाँले हेर्नुहुन्छ, यति देख्नुभएको छ, मलाई देखिरहनु भएको छ, मै हो भन्ने तपाईँलाई थाहा छ भनेदेखि तपाईँ सर्लक्क जिउको त्यौँ आउनुहोस्, आएर मेरो सम्पत्ति हातमा हालिदिनुहोस्, तपाईँ आफ्नो बाटो सर्लक्क जानुहोस्। यति होइन अब तपाईँले घमण्ड नै गर्नुहुन्छ, धनको घमण्ड धनमै गर्नुहुन्छ भनेदेखि ठिकै छ, त्यही अनुसारले गर्छु म पनि।
छोड्नुहुन्न होइन?
छोड्दिनँ त्यो त छोड्दिनँ।
जस्तो तपाईँको कोठामा तपाईँले 5000 रुपियाँ लिन बोलाउनु भयो होइन, र त्योभन्दा 3 दिन अगाडि चाहिँ तपाईँलाई निरन्तर मलाई 3 लाख रुपियाँ निकालिदिए, कतैबाट सुन राखेर भए पनि निकालिदिए भनेर सुनमा आँखा चाहिँ 3 दिन अगाडिदेखि नै रहेछ भन्ने कुरा प्रष्ट बुझियो।
हजुर हजुर। त्योभन्दा अगाडिदेखि नै रहेछ सुनमा आँखा चाहिँ, तर मलाई त्यसले फलो गरेको चाहिँ झन्डै लगभग 15 दिन जति भएको थियो। म जहाँ बस्छु जे गर्छु त्यही ठाउँमा पुग्ने, त्यही ठाउँमा जाने। अब त्यहाँ म बसेको ठाउँमा पनि दुई चारजना साथीहरू छन् मेरो, त्यो साथीहरूले पनि सिर्दै पुचार छन्, त्यसलाई अहिले देख्नु भने चिन्छन्, किनभने ऊ दुई तिनचोटिसम्म आएको छ मसँग होइन। त्यहाँ दिउँसै पनि त्यहीँ आउने, अब मेरो फलो मात्रै गरिराखेको रहेछ, तर त्यो कुन बेला खोल्छ भन्ने कुरा चाहिँ उसलाई थाहा नभएको गर्दाखेरि त्यो मैले खोलेको बेला चाहिँ उसले मौका पार्यो।
लगभग तपाईँको सुन लिएर फरार हुने बेलामा र तपाईँले 5000 रुपियाँ दिएको बेला चाहिँ बिहानको थियो या बेलुकाको थियो या रातिको समय थियो?
बिहानको नै बिहान 6:30 भइसकेको छ त्यो निस्किँदाखेरि, 6:30।
6:30 है, 6:30 बिहान बिहानै।
हजुर,
अब यो लकडाउनको महामारी छ, यस्तो समयमा पनि बौद्धबाट यहाँसम्म सम्भव कसरी भयो होला? केमा आउनु भएको थियो उहाँ?
त्यो पैताले नै हो, त्यसको पैताले नै, त्योसँग केही छैन, साधनहरू केही छैन। एउटा ट्याक्सी छ भनेको सुनेको थिएँ होइन, त्यो आफ्नो आँखाले देखेको छैन, उसैको कुरा मात्रै सुनेको हो मैले। तर त्यहाँनिर मैले तुरुन्तै फर्केर म बाहिर निस्केर आउँदाखेरि मैले त्यति बेला फोन हातमा लिएर निस्किनँ, फोन चाहिँ त्यहीँ फालेर चाहिँ म बाहिर निस्किँदाखेरि हिँड्दै हिँड्दै गएको छ, यता उँभो गयो भनेर त्यहाँनिर देख्ने मान्छेले भन्नुभयो। भनिसकेपछि म अब उँभो कुद्ने त मेरो हैसियतै भएन, हातगोडा उसै कामिहाल्यो। त्यहाँबाट म कुद्दै कुद्दै घरमा गएँ। घरमा गएर एकचोटि फोन लाएँ, फोन अफ छ, अर्कोचोटि लाउँदाखेरि फोन लाग्यो। लागेपछि मैले उहाँलाई के भनेँ भने तपाईँलाई जति चाहिएको पैसा म दिन सक्छु, दिन्छु, मेरो सुन जस्ताको तस्तो फर्काएर लिएर आउनु भन्दा ठिक छ म 10 बजे आइपुग्छु भनेर भन्नुभयो। त्यहाँबाट फोन अफ गरिहाल्नु भयो, कता के गर्नुभयो त्यो थाहा भएन।
भनेपछि कल डिटेलमा अहिले त मोबाइल अफै भए तापनि तपाईँ र ती जुन प्रदीप लामाको संवाद भन्ने भइराखेको छ होइन, त्यो संवादमा प्रष्ट तपाईँले भन्नुभएको छ मेरो सुन लिएर आउनुहोस् भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
भोलि यदि कल डिटेल निकालियो त्यहाँ कल रेकर्डहरू पनि निस्कियो भने प्रष्ट देखिन्छ है।
मैले भनेको छु। परष्ट परष्ट त्यसमा परष्टै छ।
भनेपछि
उहाँले 10 बजे आउँछु भन्नुभएको छ, त्यहाँबाट उत्तर जवाफ उसले नदिकन फोन काट्नुभयो। मैले फोन हानेको हाने हानेको हाने भएँ, हानेको हाने हुँदाखेरि उसले 2-3 चोटिसम्म फोन उठाएर म 10 बजे आउँछु भनेको छु, अहिले म सामाकोसी गएको छु, म 10 बजे जसरी नै आइपुगेँ भएन, त्यति मात्रै भन्नुभयो। लास्टचोटि त्यहाँबाट मोबाइल अफ गरेको गरेको गरे भयो।
तपाईँले के के भन्नुभयो फोनमा चाहिँ?
मैले अरू नराम्रो केही पनि भनिनँ। तपाईँ यति राम्रो मान्छे हुनुहुन्थ्यो, तपाईँले आज किन यस्तो गरेर जानुभयो, त्यो सुन मेरो सुन जस्ताको तस्तो ल्याइदिनु, तपाईँलाई पैसा चाहिए म पैसै दिन्छु, अथवा दुवैजना मिलेर राखौँला, त्यो सुन चाहिँ जसरी भए पनि मलाई फिर्ता ल्याइदिनु भनेको छु मैले चाहिँ। अनि त्यसो भन्दा म 10 बजे आउँछु भनेर भन्नुभयो उहाँले।
भनेपछि आज तपाईँले विश्वास गरेर जसलाई घर दैलोसम्म बोलाएर 5000 दिनुभयो ती व्यक्तिले चाहिँ सुन लिएर गायब भए।
हजुर हजुर।
कति थियो सुन?
त्यो त्यस्तै छ होला, 1 तोला कति छ
तपाईँसँग बिल छ?
बिल छ।
खै हेरौँ त। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै आज चाहिँ जुन रूपा थापालाई आज जुन उहाँको साथीभन्दा पनि अब घनिष्ठ सम्बन्ध थियो, हामी निकै नजिक भएका थियौँ, एक दोस्राले चाहिँ साथ सपोर्टको आशा पनि गरिरहेका थियौँ भन्नुभएको छ। र उहाँको सुनको यो बिल हो, लक्ष्मी ज्वेलर्सबाट नक्साल वडा नम्बर 1 काठमाडौँ भनिएको छ। ठ्याक्कै लक्ष्मी ज्वेलर्सको यो बिल हो र यो 1 तोला 8 लाल जर्ती समेत भनेको छ, 8 लाल छ। यो चाहिँ उहाँले किन्नु भएको रहेछ 2077 साल यो 5 महिना 20 गतेको दिन किन्नु भएको रहेछ होइन। साथै छाडेको 75 लाल भनेको छ, थपेको 33 लाल भनेको छ, नम्बरी सुन भनेको छ। 94,100 चाहिँ देखिएको छ यहाँ, 94,100 रुपिज देखिएको छ। पनि दर्शकबिन टोटल उहाँको सुन चाहिँ 1 तोला 8 लाल छ, जर्ती समेत भनेको छ, यो नम्बरी सुन पनि भनिएको छ। लक्ष्मी ज्वेलर्सको यो बिल हो, प्रष्ट हामी देखाउँछौँ। र उहाँको पुरानो सुनमा चाहिँ यहाँ थपथाप गरेर र डिजाइन फरक गरेर उहाँले बनाउनु भएको रहेछ, यो प्रष्ट देखिन्छ र यो बिलले प्रमाणित गर्छ ठ्याक्कै उहाँको कुरा। र उहाँले आफै पनि भनिरहनु भएको छ, कल डिटेलमा सम्पूर्ण विवरणहरू छन्, यो राख्नुहोला एकदमै सम्हालेर, तपाईँको प्रमाण भनेको त्यही नै हो। र आज यो उजुरी निवेदन गरे लगतै यस्तो यो लकडाउनको महामारीमा हेर्नुहोस् त मान्छे कतिसम्म गिर्न सक्छ। जसले विश्वास गर्नुभयो 5000 रुपियाँ पनि दिनुभयो, तर 5000को साथमा यो 1 तोला 8 लाल सुन लिएर उनी फरार भए। उहाँले राखेको सिक्री चाहिँ तपाईँले कहाँ राख्नु भएको थियो त्यतिखेर?
मैले यस्तै अब यो बेड भयो, यो बेडमा यस्तै माथिबाट ऊ छ, बेलुका सुत्ने बेला चाहिँ त्यो अलिक कडा खालको परेछ, अनि बनाउन जाउँला भन्दै थिएँ, अनि बनाउन जान भ्याएकै थिएन, लकडाउन लागिहाल्यो, बन्द भइहाल्यो भने यसै गरेर बेलुका चाहिँ सुत्ने बेला यहाँ मासु च्यापो, च्यापेपछि म जहिले पनि खोलेर यस्तै माथिबाट यही सिरानी भयो यसको माथिबाट राख्ने हो, अनि राख्ने, बिहान उठ्ने लगाएर हिँड्ने कि कहिले बिर्सेर उगेर कहिले पनि हिँड्दैन थिएँ। अनि त्यो दिन चाहिँ म अब हतार हतार भयो मलाई, अनि मान्छे नआएको भए त आफ्नै सुरमा गर्थेँ। उसलाई बोलाएँ, उसलाई बोलाएर उसलाई चिया बसालिदिएँ, बसेर खाटमा बसेर ऊ चिया खानु भनेर भनेँ मैले। अनि चिया बसालेर म टोइलेट निस्केँ, अनि टोइलेट निस्केर गएर चिया खाएर जानु भनेको होइन, म एकदम आत्तिएको जस्तो भयो कि मलाई चाहिँ। अनि म अहिले जान्छु, म पछि आउँछु भन्ने भयो उसलाई, बरु म अहिले पछि आउँला, अहिले म जान्छु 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 एक कुरो मात्रै भयो कि। अनि भइसकेपछि ल ल चिया खाएर जानुभन्दा नमान्ने, जानु त भनेर भनेँ मैले। ल म है सानो गएँ है भनेर भने। के को सानो र टानो नि भने मैले यस्तै गरेर अब ठाडो ठाडै बोल्ने हो म। अनि यस्तै गरेर भने। अनि भनेपछि ल हेर भन, त्यहाँबाट थपक्क निस्केर हिँडिहाल्नु भयो कि, निस्केर हिँडिहाल्नु भयो। अब म निस्किन्छु नि त, के काम थियो र घरमा, अनि म निस्किन्छु भनेर अब कपडा सपडा लगाएर त्यो लाउँछु भन्दाखेरि चाहिँ छैन। अनि नभइसके पछाडि मैले तुरुन्तै फोन गरेको, गर्दाखेरि म 10 बजे आउँछु भन्नुभयो, त्यति नै हो। म
जस्तो तपाईँ पनि सँगसँगै निस्किन्छु भनेर तपाईँ निस्किन खोज्नु भएको रहेछ र कति समय भएको थियो होला उहाँ त्यहाँबाट निस्किएको?
5 मिनटभित्रमा मैले फोन गरिहालेको। ऊ
दौडिँदै गएको भए सायद भेटाउनुहुन्थ्यो कि?
यस्तो भयो, अब ऊ अलि हिँड्न सक्ने भयो, अलि म दौडिन नसक्ने भएँ। अनि त्यो भएकोले गर्दाखेरि म आउन चाहिँ आएको चोकसम्म आएँ, तर त्यो यता कालो पुलको बाटो गयो कि उता गौशालाको बाटो गयो, अब तिनवटा बाटो छ नि त, कुन बाटो गयो भन्ने कुरो पहिला थाहा भएन। अनि पछि म यता त्यो मेरो पसलतिरै माथिसम्म निस्केर हेरेपछि अनि त्यो एउटा भाइले भन्यो, दिदी माथि गइसक्यो त्यो मान्छे त एकदम दौडेर गएको छ भनेर भन्यो। त्यो दौडेको म नर्मल हिँड्न त सक्दैन थिएँ।
को व्यक्तिले भने त्यो दौडेको भनेर?
त्यहाँ उतापट्टि पत्रिका पसलको भाइ छ,
ए, उहाँले देख्नु भएको रहेछ दौडेको,
दौडेर गएको देखेको रहेछ। अनि दिदी दौडिसक्यो उता कुदिसक्यो भनेर भन्यो। अब कुदिसकेपछि त अब मसँग त फोन सोन पनि छैन, कहीँ भेट्टाइहाल्यो भने त फोन पनि त छैन नि भनेर अनि म फेरि घरतिर दौडेँ कि। अनि घरतिर गएर दौडेर फोन लाएँ, पहिलोचोटि हाने फोन अफ छ, अर्कोचोटि लाउँदाखेरि फोन लाग्यो। अनि लागेपछि मैले जे हो सौकुशलै अब तपाईँले सिक्री लिएर जानुभएको छ, त्यो सिक्री जस्ताको तस्तो फर्काएर ल्याइदिनुहोस्, यति तपाईँले त्यति ल्याउनु भएन भनेदेखि तपाईँलाई राम्रो त हुँदैन, मैले छोड्ने त वाला छैन, तपाईँले जसरी भए पनि मेरो सिक्री चाहिँ जसरी पनि लिएर आउनु, तपाईँलाई चाहिएको पैसा म दिन सक्छु, ल्याइदिनु, त्यो सुन चाहिँ त्यसो नगरिदिनु, मेरो होइन सुन भनेर मैले यसै गरेर भनेँ। अनि त्यसरी भनेपछि ठिक छ म 10 बजे आउँछु भनेर थपक्क त्यो बेला फोन राखिदिनु। अब मलाई त कस्तो नि लगेको रहेछ, 10 बजे आउँछु भनिहाल्नु भएको छ, 10 बजे आइहाल्नुहुन्छ नि भन्ने भयो नि त, मलाई त विश्वास भयो।
विश्वास भयो।
अनि 10 बजे अनि मैले त्यहाँ अनि अर्को दाइलाई पनि फोन गरेँ, यस्तो यस्तो भएर यसरी लिएर गयो यस्तो गर्यो भनेर। अनि आउँछु भनेपछि आउँछ होला नि त त्यस्तो विश्वास भएको मान्छेले भनेर भने। ल ठिकै छ त्यसो भए आयो भने भइहाल्यो नि त भनेर भने। अनि 10 बजिसक्यो मान्छे आउँदैन, नआइसकेपछि मैले 9 बजीदेखि नै फोन हानिसकेँ। फोन हान्छु फोन अफ छ, अर्को नम्बर हान्छु अर्को नम्बर पनि अफ छ, इमो हेर्छु इमो पनि छैन, अनि मेसेन्जर हेरेँ मेसेन्जर पनि छैन, कतै केही पनि छैन। अनि नभइसके पछाडि अब मैले त्यो व्यापार स्यापार मैले गरेर बस्ने कुरा भएन। अनि म घरमा अब पसलमा नेट थिएन, घरमा गएँ। अनि घरमा गएर नेट सर्च गरेर सबै हेरिसकेँ, सबै ब्लक भइसकेको रहेछ। अनि भइसके पछाडि अनि म फेरि अब कता के गर्ने भनिनँ मैले कसैलाई पनि केही पनि भनिनँ, किनभने अब त्यति उसको मायाको मान्छे आउला नि त, एक दिन त आउँछ होला नि त, 3 दिनभित्र अथवा उसको काम टारेपछि त आउला नि त, फेरि मैले लगेको छैन भन्ने बनाउला कि के गरेर केही न केही गरेर त आउन पर्ने हो नि, म भए ठाउँमा माया गरेको मान्छे हो नि त भन्दै बस्दै गरेँ म। 3 दिनसम्म मैले बाटै हेरेर बसेँ। अनि नभइसके पछाडि अनि मैले गएर निवेदन गरेँ, गौशालामा गएर गर्दै। अनि गौशालामा गएर पनि त्यहाँ गएर नि केही भएन, नभइसकेपछि अनि म यहाँसम्म आइपुगेँ।
अवश्य पनि एकदमै तपाईँलाई यो लकडाउनको महामारीमा साथी र आफूले नजिकको सम्बन्ध राखेको व्यक्तिले नै यसरी आज तपाईँलाई जुन विश्वासघात गरिसकेपछि बाध्य भएर आज मिडियामा आउनु भएको छ र जुन तपाईँले भन्नुभयो पत्रिका पसलका व्यक्तिले चाहिँ दौडिँदै गरेको देखेका थिएँ र संवाद पनि भयो भन्ने कुरा भयो, के के कुराकानी भयो उहाँसँग चाहिँ? तपाईँले भन्नुभयो मेरो सुन लिएर भाग्यो केही,
यस्तो यस्तो लिएर हिँडेछ कान्छ, यस्तो यस्तो गर्यो, यसरी पैसा माग्न आएको थियो, मैले पैसा दिएको, सुने यसरी बोकेर हिँड्यो, कता गयो के गर्यो, म त्यतिकै अन्यल परेँ भनेर भन्यो। भने मैले त्यसो भने, भनिसके पछाडि अनि त्यो मान्छे त गुटुटु कुदेर गइहाल्यो भनेर भने। अनि भनिसके पछाडि अनि तैँले त्यति मैले आएर हेरिरहेको थिएँ, अनि तँ त्यति कुद्न सकेन, मेरो पसलमा कोही थिएन नि भनेर भन्यो फेरि उसले।
फेरि उहाँलाई त थाहा पनि त थिएन होला नि त सुन के का लागि दौडेको भन्ने कुरा के थाहा उहाँलाई, होइन?
थाहा पनि अब भन्ने बित्तिकै म त त्यतिकै हजुर हजुर अब हातगोडा थरथर नै कामेको थियो मेरो, अब बोल्न सक्ने पनि क्षमता थिएन पहिलोचोटि त। अनि पछि आएर मैले भनेँ, अनि भनेपछि त्यसको 3 दिन पछाडि फेरि तुरुन्तै यता कताबाट कालो पुलतिरबाट हिँडेको देखेको रे। अनि देखेपछि अनि त्यो एउटा दाइ त्यहाँ साग बेचेर बस्नुहुन्छ, त्यो दाइले भन्दै हुनुहुन्थ्यो मैले आज देखेँ, तैँले यताउता हालेको निवेदनहरू हालेको भए म समात्थेँ, अब बिना प्रमाणको मान्छेलाई त्यत्तिकै समात्न पनि मिल्दैन भनेर भन्नुभयो। त्यही भएर पनि अनि मैले हतार हतार गएर निवेदन गरिहालेको।
अवश्य पनि। र उहाँले प्रश्न हेरिरहनु भएको छ या छरछिमेकीले जसले चाहिँ प्रदीप लामालाई देख्नु भएको छ, उहाँले देख्नु भएको छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई म अब केही पनि भन्दिनँ। यदि तपाईँले मेरो मायामा विश्वासघात गरेर जानुभयो, तपाईँको त्यति एक तोला सुनको लागि यत्रो मरिमेट्नु रहेछ, यति नगरिदिएको भए पनि हुन्थ्यो, सम्बन्धी ठाउँमा आएर मलाई यति दिएको भए पनि तपाईँलाई म केही गर्नेवाला थिइनँ। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ मेरो सुन जस्तो तस्तो फर्काएर ल्याइदिनुहोस्, त्यति नै हो मैले भने।
अवश्य पनि दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ रूपा थापाको भनाइ। साथै यस्तो लकडाउनको महामारीमा अहिले एक दोस्रालाई सहयोग गर्नुपर्छ। साथै हामी सबैले जहाँ जहाँबाट सकेको सहयोग गर्दै आएका छौँ। तर यी प्रदीप लामा, जसको तपाईँले फोटो तस्बिर हेर्न सक्नुहुन्छ, यही महामारीको समयमा आफूले माया गरेर आज जुन साथीत्वको सम्बन्ध राखेर जुन रूपा थापालाई चाहिँ यसरी ठगी गरेका छन्। सुरु चरणमा त 3-4 दिन अगाडि नै उहाँले पैसा मागेका थिए 3 लाख रुपियाँ। 3 लाख रुपियाँ सम्भव भएन। त्यस पछाडि 5,000 रुपियाँ मागे, 5,000 उहाँले दिन्छु, यसले दिए पनि नदिए पनि यो 5,000 म सहयोग गर्छु भनेर उहाँले 5,000 दिन बोलाउनु भयो। तर ती व्यक्ति जुन प्रदीप लामाको भने उहाँको सुनमा आँखा गाडिएको रहेछ। जुन 15 दिन अगाडिदेखि नै उहाँले त्यो सुनका लागि बारम्बार उहाँलाई अनुरोध गरिरहेका प्रश्न उहाँले भन्नुभयो, यो सुन कहिले त राखेर मलाई पैसा दे या बेच, विभिन्न कुराहरू उहाँलाई बारम्बार गरिरहेको उहाँले गुनासो गर्नुभएको छ। साथै जब उहाँले बारम्बार विभिन्न बहाना गर्नुभयो, म सुन दिन सक्दैन भन्नुभयो, 5,000 भने दिन्छु भनेर बोलाएकै दिनमा खाट छेउमै राखेको 1 तोला 8 लालको सुन लगेर फरार भएका छन् भनेर भन्नुभएको छ। र तपाईँले हेरिसक्नु भएको छ, बिलमा पनि प्रष्ट हेर्न सक्नुहुन्छ। यी सम्पूर्ण विवरण यो महामारीमा किन यतिखेर सक्दो खाइ नखाइ भए पनि पीडामा परेकालाई सहयोग गर्दै आएका छन्। अरूले भने यी प्रदीप लामाले भने आफ्नै साथीलाई यसरी ठगी गरेर सुन चोरेर फरार भएका छन्। प्रष्ट हामी बाध्य भएर उहाँको अनुमति ल्याएर उहाँको फोटो सार्वजनिक गरेका छौँ। कसैले कहीँ देख्नु भएको छ यी व्यक्ति भने धेरै टाढा छैनन्, ये बौद्ध सौद्ध बस्दैनन् होला मलाई जहाँसम्म लाग्छ। कालोपुल, मित्रपाक लगायतको यो छेउछाउ गौशालाको एरिया, सिफलको एरिया बाहेक चाबेलभन्दा टाढा यी छैनन् जस्तो मलाई लाग्छ। यो छेउछाउमा यदि कहीँ पनि छन् भने सम्पूर्ण दर्शकहरूले सम्पर्क गर्नका लागि म अनुरोध गर्दै, सक्दो यो भिडियो सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलव केसी, हस्त नमस्कार।